पैसा
कसरी बोल्दै हुनुहुन्छ तपाईँ?
राम्रो छ, राम्रो हजुर, हजुर,
कसरी बोल्दै हुनुहुन्छ? तपाईँले मलाई उद्धार गर्नु पर्दैन।
होइन, प्रश्न होइन,
यस्तो यो कुरा यस्तो होइन, विवादतिर नजाउँ।
के उद्धार गर्छ?
यता सुन्नुहोस् न,
4500को कुरा
लास जल्दा जल्दै पैसा माग्नेले के उद्धार गर्ने हुन्छ?
एकछिन है, हामी यहाँ एकछिन नबोलाउँ,
हामीले 6 लाख
के कुराले उद्धार गर्छ?
एकछिन नबोलाउँ त, एकछिन एकछिन
सबैजना हुनुहुन्छ।
किन बेवारिसै भन्दै
I don't have
एकछिन
हुनुहुन्छ त?
जहिले तारिफ गर्थे उसको, मैले
सुन सुन एकछिन।
उसको मैले फोन गरेर
फोन गरेर जहिले तारिफ, म इन्टरभ्यू नलिए पनि के, तर लास चलिरहेछ।
ल ठिक छ, ठिक छ, तपाईँले राम्रो, किनभने उहाँले भन्नुभएको कुरा मैले उहाँलाई उहाँको कुरा
How can see?
अहिले तपाईँले नै हेर्न सक्नुहुन्छ नि, तिनजना पनि हुनुहुन्छ होइन,
अहिले तिनजना हुनुहुन्छ अझै
अहिले हामीले यहाँ
अहिले
पनि वीर
देखिरहनु
पनि तिनजना
हस्पिटलमा
भएको छ तिनजना
हुनुहुन्छ।
तपाईँहरूलाई त कसरी विश्वास गर्ने?
तिनजना चाहिँ हामीले अझै
मान्छेको लास जलाउँदा जलाउँदै हिँड्नुहुन्छ,
होइन?
त्यो अब के भन्दा तपाईँले
त्यस्तो हजुर हजुर हुनु, एकछिन एकछिन, हजुर हुनुहुन्थ्यो त्यहाँ, हजुर हुनुहुन्थ्यो त्यहाँ।
4500 रुपियाँ माग्नुहुन्छ। अरू मलाई केही छैन क्रिस्टिना, तर मान्छेको लास जलाउँदा जलाउँदै होइन, म थिएँ
उहाँले एउटा यहाँ
अनि कति तपाईँलाई त मैले फोन गरेर
होइन, एउटा कुरा के clear,
एकछिन नबोलाउनु, एकछिन तिमी नबोलाउनु,
Christina you have done such a good thing भन्दै मैले जहिले बारम्बार भन्थेँ भने
फिलिपको डेड बडीको जिम्मा चाहिँ उसले लिएको थियो है, रजनी गोयलले लिएको थियो। रजनीको के अरे फिलिपको पछाडिको पासपोर्टमा हेर्नु, रजनी गोयलको नाम छ होइन। उसले भनेको अनुसार चाहिँ उसँग 48,000 पैसा थियो। उसले भनेको अनुसार उसको दाह संस्कारको जिम्मा सबै लिन्छु भनेको थियो है। अर्को कुरा भनेको हामीले त नर्विक हेर्नुहोस्, वीर हस्पिटलको एम्बुलेन्स एक्सपेन्सेसदेखि होइन नर्विकको मर्सरी एक्सपेन्सेससम्म सबै हामीले बेरेको छौँ।
एकछिन हजुर, एउटा
पैसा एउटै हो नि होइन,
दुइटै पैसा
एउटै हो नि त्यो त।
एकछिन, अब एकछिन एकछिन, होइन होइन, एकछिन,
फिलिपकै हो क्या, उहाँको पैसा पनि फिलिपको हो, हाम्रो डोनेसन
हो त्यही त तपाईँको पैसा नि, त्यो पनि त फिलिपकै
एकदम एकदम, ल ठिक छ, ठिक छ, एकछिन
हाम्रो होइन।
हो।
एकछिन एकछिन, एउटा के
हामीले त
तपाईँले बिचरा रोइरहेछ भन्ने मान्छेलाई, रोइरहेको मान्छेलाई
नबोलाउनु, एकछिन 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 एकछिन, क्वेसनको उत्तर
एकचोटि
45,000 लाग्यो ले
एउटा उत्तर सुनौँ न उहाँलाई,
हामीले त फिलिप
भन्ने हो त।
राम्रो होला
तर सर होइन, दाह संस्कार गरिरहेछ, मान्छे जलाइरहेछ, त्यहाँ पैसा माग्नु चाहिँ यो चाहिँ रङ भन्छु क्या सर। भोलिपल्ट हिसाब गरे भए हुन्थ्यो, पर्सिपल्ट हिसाब गरे भए हुन्थ्यो।
यो पनि कस्तो।
मलाई तपाईँलाई थाहा छ यो कुराले मलाई हस्पिटलाइज गरेको, मलाई अक्सिजन दिएर राखेको है। मेरो हस्बेन्ड यहीँ छ, राति विनय दाई यहीँ हुनुहुन्छ। कति नराम्रो, मेरो नि बाउआमा छैन, मलाई कति नराम्रो लाग्यो यो सुन्दा।
ल अब एकछिन, ल
मैले हस्पिटलमा पनि तपाईँ गएर सोध्न सक्नुहुन्छ, सिभिल हस्पिटलमा तपाईँलाई साइकोलोजिकली केही सुन्नु भएको थियो भन्दा मैले
चाहिँ जम्मा 9,08,331 रुपियाँ उठेको थियो होइन।
यसमा चाहिँ कति
यसको एक्सपेन्डिचर, यसको खर्च भन्दाखेरि चाहिँ 6,02,770 रुपियाँ 60 रुपियाँ भएको छ। अनि जम्मा बाँकी रकम चाहिँ 3,05,571 रुपियाँ। प्रेस मिट गरेर म फिलिपलाई भेट्न आएको छु भनेदेखि त हामीले त भनेको छैनौँ नि ऊ आएको छ भनेर होइन। उसको गोपनीयताको कदर गरेर हामीले नभनेको मात्रै हो। टुरिस्ट पुलिस आएर होइन, टुरिस्ट पुलिस हुनुहुन्छ हेर्नुहोस्, उहाँलाई गएर सोध्नुहोस् उहाँले के भन्नुभएको छ भने नि
केही सेकेन्ड केही मिनट्स अगाडि चाहिँ गोपीजी हुनुहुन्थ्यो भनेर कुरा गर्नुभयो। यो चाहिँ के हो?
ल
तपाईँलाई पब्लिसिटी चाहिएको थियो क्या त्यतिखेर आफ्नो पब्लिसिटी?
तपाईँको हरेक भिडियोमा हेर्नुहोस् होइन, मैले के भनेको छु भने राति भेट्दाखेरि गोपी दाई भेटेको थिएँ, पछि चाहिँ होइन यो बेवारिसे थिएन, यो होइन यसलाई बेवारिसे बनायो, होइन यो 1,70,000 पैसा आउँथ्यो त्यही पनि फन्ड उठायो। हेर्नुहोस् सबै बिल छ हामीसँग, बिल।
तपाईँ कस्तो कुरा चेन्ज
हेर्नको लागि
कुरै
एकछिन न, तपाईँ
गोपीजीलाई राख्नु भएको थियो नि त।
नगर, तिमी कुरै नगर, ए एकछिन है, एकछिन है,
कस्तो कुरा चेन्ज गर्नुहुन्छ कि रजनीजी हुनुहुन्थ्यो भन्नुहुन्छ, अघि भर्खर भेट्न मात्रै नदिएको भन्नुहुन्छ, फेरि बेवारिसे मरिसकेपछि मान्छे आयो भन्नुहुन्छ।
यो एकछिन एकछिन एकछिन, ल अब एकछिन।
तपाईँको कुरै बुझ्न गाह्रो।
सबैभन्दा पहिला सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूलाई, सञ्चार माध्यमलाई हृदयदेखि हाम्रो टिमको अनि व्यक्तिगततर्फ म शीतल वीर बस्यालको तर्फबाट नमस्कार टक्राउँछु। अहिले पछिल्लो समयमा हामीले जसरी एउटा बेलायती नागरिक फिलिपको उपचारको लागि भनेर हामीले जुन तरिकाले चाहिँ उहाँको चाहिँ उद्धार गर्ने प्रयास गऱ्यौँ, हाम्रो उद्धार गर्ने प्रयास हामी भगवान् त होइन, त्यसैले पनि त हामी भनौँ न हामीले जस्तो चाहिँ प्रयास गऱ्यौँ त्यो प्रयास सफल नभए पनि उहाँ चाहिँ दिवंगत भइसक्नु भएको छ। र पनि आज हामीले चाहिँ फिलिप बचाउ अभियानको लागि हामीले जति रकमहरू उठाएको थियौँ र बचेको रकम के गर्ने भन्ने विषयमा पनि यहाँहरू सबैलाई अपडेट गरेकै थियौँ। हामीले रकम बच्यो भने अथवा चाहिँ यस्तो भयो भने चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ मिडियाबाटै हामीले प्रसारण गर्नेछौँ, सबैलाई बोलाउनेछौँ, जानकारी गराउनेछौँ भनेका थियौँ। र त्यसै कारणले आज हामीले चाहिँ हाम्रो रकम खर्च भएको र बचेको रकमको बारेमा जानकारी दिँदैछौँ। र फिलिप यो संसारमा हुनुहुन्न, उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्छौँ। र हामीले हाम्रो तर्फबाट जसरी बेलायती नागरिकलाई चाहिँ उपचार गऱ्यौँ भने बेलायती नागरिक फिलिपको दिवंगत भएकै दिन हाम्रो टिमलाई फेरि फोन आयो र फोन आइसकेपछि वीर हस्पिटलमा अल्पत्र अवस्थामा हुनुभएका दिदीबहिनीहरू दुई तिनजना चाहिँ फेरि अहिले हामीले चाहिँ हाम्रो टिमले यहाँ उद्धार गरिरहेछ। त्यसैले वीर हस्पिटलमै यहाँहरूलाई हामीले बोलाएको कारण के हो भने हामीले यहाँ फेरि उद्धारको क्रमलाई चाहिँ अगाडि बढाएको छौँ र सँगै फिलिपको जुन उपचारपछि रहेको रकम छ त्यो रकमलाई चाहिँ अब हामीले सम्पूर्ण दर्शक, श्रोता, शुभेच्छुक, शुभचिन्तक, मिडियाकर्मी साथीहरू सबैको राय सुझाव अनुसार नै हामीले अब नेपाली धेरै त्यस्ता अप्ठ्यारोमा परेका हरूलाई चाहिँ सहयोग गर्नको लागि हामी अगाडि बढिरहेको छौँ। त्यसैले गर्दाखेरि सबैको साथले नै त्यो रकम जम्मा भयो र हामीले उपचार गर्न सफल भयौँ भने अब फेरि सबैको साथले हामीले उपचार गर्दैछौँ। तर यसलाई चाहिँ जुन तरिकाले बाहिरबाट हामीले जुन सुन्नमा आउँछ त्यस्तो तरिकाले नभइकन हामी जसरी गएको छौँ, यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सुरुदेखि अहिलेसम्म सबै अपडेटहरू थाहा छ। हजुरहरू नै सङ्कलनमा जानुहुन्थ्यो, सँगै धेरै सहयात्री साथीहरू हुनुहुन्छ, यहाँहरूलाई सबै त थाहा नै छ, त्यो विषयमा मैले भन्नै पर्दैन। हामीले बचेको रकम के गर्ने, कसो गर्ने र कति बचेको छ भन्ने कुरा स्पष्ट पार्नलाई यहाँ आएको छौँ। धन्यवाद।
यत्रो अहिलेसम्म फिलिप मरेको त स्वर्गवास भएको त एक हप्ता भयो नि त, तपाईँहरूले त अहिले आएर बल्ल के गर्ने भनेर सोध्दै हुनुहुन्छ।
राम्रो क्वेसन गर्नुभयो, यो क्वेसनको उत्तर दिनु जरुरी छ। राम्रो क्वेसन गर्नुभयो। कुनै पनि मानिसको मृत्यु हुनु त्यो खुसीको कुरा होइन, खुसीको माहौल होइन। हेर्नुहोस्, हामी सञ्चार क्षेत्रमा काम गर्छौँ, हामी सञ्चारकर्मी पनि हौँ भने अर्को रूपमा हामी मानव हौँ र हामीसँग मानवीय संवेदना छ। हामीलाई पनि अप्ठ्यारा हुन सक्छन्, असजिला हुन सक्छन्। कहिलेकाहीँ आफूले बोलेको सानो कुराले कसैलाई ठुलो असर पर्छ। ऊ सधैँ छ, तर पनि एउटा शब्द मैले केही भनौँ न चाहिँ नि पाउँछु भन्ने नाउँमा केही बोल्दाखेरि उसको जीवनमा, उसको व्यक्तिगत जीवनमा अथवा हरेक ठाउँमा असर पर्छ कि भनेर सोच्नु हामी जस्तो युवाहरूको दायित्व कर्तव्य हुन आउँछ र हामीले सोच्नुपर्ने जिम्मेवारी पनि हुन आउँछ। त्यस कारणले गर्दाखेरि हामी सबैजना टिममा छौँ, रकमहरूको हिसाब किताब हुनु पर्यो होइन नर्विकमा। त्यसपछि बल्ल सबै कुरा स्पष्ट जानकारी दिन पायौँ भने तपाईँहरूले पनि त राम्रो समाचार पाउनुहुन्छ, गलत समाचार पाउनु भएन एउटा कुरा। र अर्को कुरा, अहिले म आफै आइरहेको छु, म बिरामी छु, 5-7 दिन म हस्पिटलबाट गइसकेपछि म बेड रेस्ट गर्नु पर्यो। अहिले पनि म 4:30 बजे उपचारको लागि जान भन्दै थिएँ, फेरि अब सञ्चारकर्मी साथीहरूलाई बोलाइसकेपछि त दिनु पर्यो भनेर होइन, सबै कुराहरू स्पष्ट जानकारी गराउनुपर्छ, टिम सबै बसेर दिनुपर्छ भनेर लाग्यो भने अर्को कुरा, यहाँको क्वेसनको उत्तर अर्को कुरा पनि के हो भने हामी फिलिप मात्रै बचाउँदै थिएनौँ, फिलिपको उपचारको लागि मात्रै लागेका थिएनौँ। हामी त नेपाली धेरै दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् त कस्तो अल्पत्रमा हुनुहुन्छ, हामीले अप्ठ्यारोमा परेका त्यस्ता दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नतिर लाग्ने हो नि। त्यसैले हामीलाई तत्काल खबर आइसकेपछि हामीले एउटा मान्छे, यो कुरा पहिला पनि भनेको थिएँ नि, जति बेला फिलिपको रेस्क्यु गर्ने बेलामा हामीले भनेका थियौँ पहिला प्राण बचाउने हो सकभर बाँचेसम्म, त्यसपछि बल्ल अरू कुरा भनेको थियौँ नि। त्यस्तै कुनै मान्छेले हामी अप्ठ्यारोमा पऱ्यौँ, अल्पत्रमा पऱ्यौँ अथवा यस्तो भयो भनेर सम्पर्क गरिसकेपछि हामी त्यहाँ बचाउन पुग्नु पऱ्यो नि, हाम्रो मानवीय धर्म हो नि। त्यो कारणले चाहिँ हामीले आजको दिन अब सबैलाई बोलाएर चाहिँ क्लियर गर्नुपर्छ, सबै कुरा जानकारी दिउँ भन्ने।
अनि अर्को कुरा के बाहिर आइरहेको थियो मिडियामा भने तपाईँहरूले कुरा लुकाइदिएको कारण रजनी सुसाइड गर्ने केसमा गएको छ अरे भन्ने पनि हल्ला सुनेको छ।
ल सुन्नुहोस् न, हल्लाको पछि लाग्ने हो त हामी जस्तो मान्छे। हामीले मैले अघि नै कुरा गरेँ नि,
होइन सुन्नु है, मैले यसमा बोक्नु है, यसमा कुरा काट्न चाहेँ। जस्तै रजनी गोयललाई चाहिँ मैले नै क्रिस्टिनालाई फोन गरेको थिएँ एक दिन अगाडि है, मैले सुनेको थिएँ फिलिपको पैसा छ अरे यताउति भन्ने कुरामा। एक दिन अगाडि मैले जस्ट इन्टरभ्यूलाई होइन बुझ्नको लागि न्युज बनाउनलाई के छ क्रिस्टिना, पैसा छ अरे, यस्तो छ अरे, उस्तो छ अरे भनेर मैले क्रिस्टिनालाई फोन गर्दाखेरि उहाँले एकदमै मजाले भन्नुभयो छ यस्तो छ उस्तो छ, तर कोसँग रहेछ त भन्दा एकजना आन्टीसँग भनेर त्यो कल डिटेल खोज्यो भने नि पाइन्छ, आन्टीसँग रहेछ भनेर भन्नुभएको थियो है उहाँले।
के चाहिँ
एउटा एक पैसाको कुरा गर्दा होइन। अनि जब मैले त्यो रजनी गोयल जब तपाईँसँग कुरा गरेँ नि त्यसको भोलिपल्ट चाहिँ अनि रजनी गोयल एकाएक मिडियामा आउनुभयो क्या, मलाई त्यो अचम्म लाग्यो क्या, जस्ट मैले न्युजको लागि तपाईँलाई खोजिरहेको थिएँ।
अब यहाँले ओके यही विषयमा है, ठिक छ ठिक छ, एकछिन है।
के हो यो कुरा चाहिँ खास अलिक क्लियर गरिदिनु न, उसलाई मात्रै नराम्रो भन्न मिल्दैन नि त होइन।
हामीले हाम्रो पाँचैजनाको टिमको एउटा मात्रै उत्तर हो। यहाँहरूले के बुझ्नुहोस् भने एउटा व्यक्ति मरेको छ, उहाँ दिवंगत हुनुभएको छ, उहाँलाई उपचार गर्दा गर्दै हामी असफल, हामी कति दुखी छौँ होला, हामी कति पीडामा छौँ होला, हामीले त बचाएर पठाउनु पाएको भए भन्ने हाम्रो कस्तो सोच थियो होइन। हामीले रात दिन नभनिकन आज आफू अस्वस्थ भई भई पनि उहाँलाई बचाउनको लागि खट्नुकोमा त कुनै स्वार्थ थिएन नि हजुर। यो कुरालाई बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने हामी जब सुरुदेखि नै सम्पूर्ण मिडियाका साथीहरूलाई अपडेट गर्दै गइरहेछौँ भने हामीले त्यो पैसाको लागि अथवा त्यो रकमको लागि त हामीले काम गरेनौँ होला होइन। र उपचारमा हामीले कमजोरी राख्थ्यौँ भने अब उपचार गरेर उहाँलाई सकभर बचाउन सकिन्छ कि भनेर नर्विकसम्म पुर्याउँदाखेरि ठुलो हस्पिटल, महँगो हस्पिटलको कुरा आउँछ होइन, फेरि विभिन्न तर्क वितर्कहरू आउँछन् होइन। त्यसैले गर्दाखेरि यो विवादको कुराहरू गर्ने होइन कहिले पनि। उहाँको हामीले पुण्यतिथिमा हामीले केही गर्न खोजिरहेको छौँ भने उदाहरण खोजिरहेको छौँ भने हामीले त अब त चिर शान्तिको कामना गर्ने हो। हामीले कसरी हुन्छ अब नेपाली दाजुभाइ दिदीबहिनी अल्पत्र परेकालाई सहयोग गर्ने हो। हामीले यस्तो कुराहरूलाई विवादमा ल्याउँदै झन् विवादमा ल्याउँदै गर्ने होइन। तर जुन कुरा रजनीका कुरा आए, अरू कसैका कुरा आउँछन् भने हामी के भन्छौँ भने उहाँहरूलाई हाम्रो कुनै गुनासो छैन। किनभने हामी गोप्य रूपमा लुकीछिपी रूपमा यो काम गरेको भए अलि अप्ठ्यारो हुन्थ्यो होला। हामीले त हरेक दिन मिडियाकर्मी साथीहरूलाई अपडेट गरेका छौँ।
तपाईँहरूले लुकाइदिनु भयो, त्यो अपडेटहरू लुकाइदिनु भयो भन्ने गुनासो छ नि त। त्यो
ल ठिक छ,
रजनीजीको अपडेट,
मात्रै क्वेसन है, त्यो क्वेसनको एन्सर।
अब सुन्नुहोस् न, हजुर नर्विक हस्पिटलमा जानुभएको थियो। कति मिडियाकर्मी साथीहरू, धेरै मिडियाकर्मी साथीहरू नर्विक हस्पिटलमा त पुग्नु भएको थियो। फिलिपलाई भेट्नुभयो कि भएन? फिलिपलाई भेट्नु भएन नि। अब मान्नुहोस् हस्पिटल प्रशासनले फिलिपलाई भेट्ने कि नभेट्ने भनेर इजाजत हस्पिटल प्रशासनले दिने हो कि हामीले दिने हो? एमआइसियुमा राखेको बिरामीलाई कस्तो कन्डिसनमा कसरी मात्रै भेट्न पाइन्छ अथवा के हुन्छ भन्ने कुराको जानकारी म डाक्टर पनि होइन, म हस्पिटल प्रशासनसँग सम्बन्धित व्यक्ति पनि होइन। त्यसैले हामीले पछिल्लो समय तपाईँको नर्विक हस्पिटलको एमडी रवि सरसँग भेट्नकै लागि पनि सबैलाई भनौँ न भेटाउन त भन्ने हिसाबले भन्न खोजेको, सम्बन्धित मान्छेलाई कसैलाई पनि भेटाउन त भन्ने हिसाबले जाँदाखेरि उहाँले के भन्नुभएको थियो, सर पहिला मान्छेको प्राण रक्षा गरे पो ऊ बाँचेर बल्ल भेटाउँदा राम्रो होइन, ऊ उपचारको क्रममा छ, अहिले भेटेर सङ्क्रमणहरू बढ्न सक्ला, उसलाई गाह्रो होला, त्यो त राम्रो होइन। अब मान्नुहोस् न त हामी नर्विक हस्पिटलसँग सम्बन्धित व्यक्ति हो होइन, न त हामी सम्बन्धित डाक्टर हो, अनि हामीले त्यहाँसम्म पुग्ने क्रममा चाहिँ त्यसो भने त भोलि अर्को व्यक्ति आएर कसैले कसैलाई भेट्न पाएन भनेर गुनासो गर्यो भने त्यसको उत्तर दिन सक्ने सामर्थ्य हामीले कसरी हुनसक्छ कि हामी हस्पिटल प्रशासन होइन नि हजुर। त्यो कुरालाई बुझ्नुहोस् है, क्लियर गरिदिएको मैले।
जस्तै क्रिस्टिना भित्र जाँदाखेरि फिलिपलाई हेर्न जाँदाखेरि केही नहुने, सङ्क्रमण त्यो रोगहरूले अट्याक गर्न नसक्ने होइन भने, अनि रजनीलाई भित्र पठाउँदा चाहिँ समातिहाल्नु रजनीले।
उसले भन्नुहुन्छ एकछिन, म उसले भन्नु अब समातेको होइन, एकछिन क्रिस्टिनाले भन्नुहुन्छ।
कृष्णजीलाई बोल्नु न, कृष्णजीले
क्रिस्टिनाजी बोल्नु न।
ल
यस्तो मतलब वीरदेखि हजुरहरूलाई थाहा छ होइन, केएमसी हुँदै नर्विकसम्म, नर्विकको मर्सरीदेखि जब कस्टडी ट्रान्सफर नहुनु जेलसम्म मेरो प्लस हाम्रो टिमको नेतृत्वमा थियो होइन। त्यस्तो अनुसार इभन हाम्रो टिमको मान्छेलाई पनि भेट्ने इजाजत थिएन क्या हामीलाई। त्यसो क्रिस्टिनाले भेट्ने भन्ने कुरा त्यो पोइन्ट होइन होइन, सङ्क्रमण सर्छ नसर्छ यो क्वेसन होइन क्या।
अब यस्तो गर्नु,
हजुरहरू पनि आउनुहुन्थ्यो। त्यस्तै गरी रजनीले भेट्दा चाहिँ सङ्क्रमण नसर्ने, क्रिस्टिनाले भेट्दाखेरि चाहिँ सङ्क्रमण सर्ने भन्ने कुरा चाहिँ होइन। हस्पिटलमा चाहिँ होइन के अरे मैले मेरो जिम्मेवारीमा आएको प्लस हाम्रो टिमको जिम्मेवारीमा आएको भने पछाडि एकजनाको नाम देऊ जसले चाहिँ तिमी आएर हेर्न पाउँछ भनेर भन्नुभएको थियो होइन। त्यसमा मेरो नाम थियो, त्यही भएर मात्रै भेट्न पाउने हो। कसैको सङ्क्रमण सर्ने नसर्ने भन्ने कुरै हुँदैन। अझ के क्लियर हौँ भने म केटी मान्छे होइन, फिलिप केटा मान्छे, त्यस्तो अनुसार त दाइले पाउनु पर्ने हो नि त होइन।
हो,
तर पनि हस्पिटलले मलाई दिनुभएको थियो क्या, हस्पिटलले दिएको इजाजत अनुसार मात्रै मैले भेटेको। त्यो हस्पिटल प्रशासनको कुरा हो कि मैले भेट्न पाएँ होइन। अब हामीले रोकेको होइन क्या, हजुरहरूलाई पनि भेट्न पाउनुहुन्न थियो।
अब छोटो रूपमा के बुझ्नुहोस् भने
रजनीजीले पहिले नै गोपीजीलाई राख्नु भएको थियो अरे, तपाईँहरू आएपछि भएन रे भन्ने कुरा पनि थियो कि।
ओके ठिक छ, ठिक छ, राम्रो क्वेसन, यसको पनि स्पष्टीकरण दिनु जरुरी छ है। यहाँलाई जानकारी गराउँछु, म मेरो सम्बन्धित व्यक्ति हस्पिटलमा छ भने हस्पिटलमा अर्को कुनै अपरिचित मान्छे आएर म उद्धार गर्दैछु भनेर बस्यो भने मैले बिरामी छोडेर जान्छु कि जाँदैन? अनि मलाई उपचार गर्न सहयोग गर्छ भने त झन् सहयोग आयो भनेर खुसी भएर सँगै गइन्छ नि त होइन। उहाँले पनि त्यति बेला रेस्क्यु गर्ने बेलामा हुनुहुन्थ्यो, उहाँलाई न त हामीले नआउनुहोस् तपाईँ भनेको होइन नि त। हामी त के बुझ्नु भने यहाँ गलत के कुरामा चाहिँ नि अलिकति विवाद जस्तो देखियो भने
खोइ कृष्ण, अर्को क्वेसन कृष्ण, मैले भिडियोको अनुसार भनेको छु, कृष्णजीलाई पैसा दिँदाखेरि कृष्णजीले हामी अभियानको पैसा छ लिँदैनौँ भन्नुभयो अरे रजनीको पैसा भन्ने कुरा आएको थियो।
टुरिस्ट पुलिस हुनुहुन्छ त्यहाँ होइन, तेस्रो दिन भेट्नुभयो। एउटा कुरा के भनौँ भने संविधानको धारा अनुसार हेर्नुहोस् होइन, कानुन अनुसार हरेक व्यक्तिको गोपनीयताको अधिकार हुन्छ। हामीसँग कति बिल छ जसमा चाहिँ यदि कसैले मैले दिएको पैसा चाहिँ नभन भनेर लेखेको छ भने, भनेको छ भने हामीले अननोन भनेर लेखिदिएको छौँ। रजनीले मैले फिलिपसँग भेटेको कुरा म र फिलिपको कुरा होइन मिडियामा नभन्नु भनेको थियो, म मिडियामा आउन चाहन्न भनेको थियो। त्यही भएर हेर्नुहोस् रजनीले प्रेस मिट गरेर म फिलिपलाई भेट्न आएको छु भनेदेखि त हामीले त भनेको छैनौँ नि ऊ आएको छ भनेर होइन। उसको गोपनीयताको कदर गरेर हामीले नभनेको मात्रै हो।
हो
टुरिस्ट पुलिस आएर होइन टुरिस्ट पुलिस हुनुहुन्छ, हेर्नुहोस्, उहाँलाई गएर सोध्नुहोस्, उहाँले के भन्नुभएको छ भने नि एम्बेसीले चाहिँ मसँग 48,000 पैसा छ, यो मेगा ब्याङ्कको एटिएम हो, लिनु भनेर भन्नुभएको होइन। त्यहीसँग के भन्नुभएको छ भने होइन, तर म पैसा दिन्न किनकि फिलिपको मृत्युपछिको दाह संस्कार चाहिँ मैले गर्नुपर्छ, अनि त्यस पछाडि यो कार्डमा भएको पैसा, यो 48,000 पैसा चाहिँ मलाई राख्नु भनेको छ भनेर भन्नुभएको। हेर्नुहोस्, त्यही भएर यो कुरा पनि क्लियर बुझ्नुहोस् कि हामीले कसैले हामीलाई पैसा दिइरहेको छ अनि हामीलाई यति पैसा चाहिरहेको बेला हामीले नलिने त कुरै आउँदैन नि।
अब अझै यो विषयमा अब एकछिन होइन, अब एकछिन एउटा कुरा यहाँले भनेको कुरा जस्तै रजनीको विषयमा कुरा गर्नुभयो, उहाँ कुनै पनि एङ्गलमा गलत हामीले मान्दैनौँ होइन। उहाँले के भन्नुभयो कसो भन्नुभयो भनेर सोध्नुभयो भने उहाँले हामीलाई भन्नुभएको छैन, हामीले सुनेका छैनौँ, देखेका छैनौँ। त्यस कारणले रजनीको बारेमा हामी कुनै पनि कसैको बारेमा पनि यो फिलिपसँग सम्बन्धित विषयमा हामीले रेस्क्यु गरेका हौँ र हामीले के गर्यौँ भन्ने कुरा चाहिँ त्यो दिन्छौँ एउटा।
हामीसँग कति बाँकी छौँ
र अर्को कुरा जुन अहिले भर्खरै रजनीका विषयमा यहाँहरूले जुन कुराहरू गर्नु भनौँ न, रजनीसँग सम्बन्धित कुराहरू गर्नुभयो, कतिपय कुराहरू पर्सनल्ली उहाँले भनेका कुराहरूलाई चाहिँ हामीले अपडेट गर्नु हुँदैन। त्यो राम्रो भए पनि नराम्रो भए पनि सबै कुरा चाहिँ नि सबै भन्नै पर्छ भन्ने हुँदैन।
त्यो त मान्छेको पनि
जुन चाहिने कुरा हो, आवश्यक हो होइन, हामीले फ्ल्यास आउट गर्नुपर्छ, सबै दर्शक श्रोताहरूसम्म पुग्नुपर्छ भन्ने कुरा दिनु आवश्यक हो। अब किनभने उहाँको पनि त आफ्नो जिन्दगी छ, व्यक्तिगत जिन्दगी छ होइन र। त्यसैले गर्दा अब व्यक्तिगत जिन्दगी छ भन्ने बित्तिकै उहाँले गलत कुरा गर्नुभएको होइन, तर कतिपय कुराहरू मिडियामा आएर बोल्नै पर्छ भन्ने नहुने कुराहरूलाई बोल्नु आवश्यकता हुँदैन होइन र।
त्यही
किनभने त्यसले कुनै राम्रो र नराम्रो कुनै असर पार्दैन, बढी भने त्यो विषयमा बोल्नु आवश्यक भएन।
हो, त्यो त
ओके, के अरे अब तपाईँहरूको टिम अब फिलिप्स बचाउ अभियानमा एकदम अनवरत रूपमा लागि पर्नुभयो भनेर भन्नुभयो होइन, लागि पर्नु पनि भएको छ, त्यसको लागि ताली त दिनैपर्छ तपाईँहरूलाई होइन। तर दाह संस्कारको दिनमा तपाईँहरूको टिम अन्तिमसम्म नबस्नुको कारण चाहिँ के होला, खुलाउन कसले सक्नुहुन्छ?
अब त्यो विषयमा दिपक सरले
दिपक सर,
म बोलौँ,
बोल्नुहुन्छ, त्योभन्दा अगाडि मैले थोरै जोड दिन्छु है, यो मेरो विषयमा जोड दिन्छु। दाह संस्कारको दिन म उपस्थित थिएँ है, म मात्रै उपस्थित नभएको सुन्नुहोस् है, अरू सबैले के के गर्नुभएको छ, यहाँहरूले प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ भिडियो हेरिदिनु होला, अन्तिमसम्म हुनुहुन्थ्यो कि हुनुहुन्थेन होइन है, त्यो पुरा भिडियो हेरिदिनुहोस्, हुनुहुन्थ्यो कि हुनुहुन्थेन।
उहाँ मात्रै हो।
अब मेरो विषयमा फिलिप अभियानका सबै सदस्यहरूसँग सम्बन्धित रहेर मेरो स्वास्थ्य अवस्थालाई म भनौँ न, मैले आफैले मध्यनजर गर्दै म एकदम अस्वस्थ भएँ। रजनी बहिनीले पनि सम्पर्क गर्नुभएको थियो मलाई, विनयजङ दाईले पनि फोन गर्नुभएको थियो, पर्सा हुँदा पनि फोन गर्नुभएको थियो, दाई म बिरामी छु, अस्वस्थ छु भने विनय दाईले ए हो र भाइ शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभयो उहाँले, र सबैले सम्पर्क गर्नुभएको थियो। म एकदम बिरामी भएँ, गाह्रो भयो भने मैले कहिले चाहिँ नि उहाँको दाह संस्कार गर्ने भन्ने ठ्याक्कै फिक्स थाहा थिएन होइन। त्यही दिन अथवा दुई दिनसम्म त हामी अब उहाँ चाहिँ नि उहाँको चाहिँ डेड बडीलाई चाहिँ नि सब गृहमा लगेर राख्ने काम त हामीले नै गऱ्यौँ, तर त्यसपछि अस्वस्थताको कारणले म चाहिँ संलग्न त्यहाँ हुन सकिनँ है। र अरू सबै साथीहरू हुनुहुन्छ। अरू अपडेट चाहिँ दिपक सरलाई।
म दिन्छु। नमस्ते सबैलाई, म दिपक डोडेल। उहाँकै क्वेसनतिर जान चाहेँ। अब हामीले तपाईँले पनि अब विविध सुनिरहनु भएको छ फिलिप्सको कुराहरू। अब हामी सुरुदेखि नै नर्विकबाटै हामी सँगसँगै निस्केर हामी गएका छौँ होइन। अब पशुपति आर्यघाटसम्म पुगेका छौँ। अब अन्तिमसम्म किन बस्नु भएन भनेर कुरा आयो। हामी अन्तिमसम्म त रहन सकेनौँ, किन दागबत्ती दिइसकेपछि त्यसको अलिक पछि हामी निस्केका हौँ। किन हामी त्यसको पछिसम्म हामी बस्थ्यौँ। हामी यहाँनिर ठ्याक्क के भयो भने यहाँ तपाईँभन्दा अलिक पछि हामी निस्क्यौँ, एकछिन अलिक पछि निस्क्यौँ,
हामी सँगसँगै निस्किनु भएको थियो, हामी पनि गएको थियौँ। म है, हामी त्यही थियौँ, बाहिर थियौँ।
अनि ठिकै छ, भन्न चाहिँ दिनु न पहिला।
अलिकति पछि निस्क्यौँ। अनि यहाँबाट हामी वीर हस्पिटलबाट हाम्रो फोन आएको थियो। यहाँ पनि अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ कि हामीले नेपाली के भन्छ दिदी दाईहरू अहिले पनि हामीले उपचार गराइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। यहाँ भइसकेपछि अब उहाँको श्रीमान पनि नभेटिरहेको कन्डिसन, उहाँको दिदी तपाईँले हेर्न सक्नुहुन्छ 8 दिनसम्म त वीर हस्पिटलमै त्यत्तिकै कुनै कुनामा अचेत अवस्थामा न बोल्न सक्नुहुन्छ न खाना खानुभएको छ। यहीँकै हस्पिटल वीर हस्पिटलकै दिदी दाईहरूले नै उहाँले ल्याएको केही चिजहरू अनि त्यसपछि औषधिहरू थोरै मात्रामा, उहाँहरू पनि स्टाफ हो होइन वीर हस्पिटलको, कति दिनसम्म चाहिँ उहाँले सक्नुहुन्छ र सक्नुहुन्न नि। त्यस कारणले हामीलाई आइसकेपछि हामी त्यहाँबाट अन्तिमसम्म हामी रहेनौँ। तर केही छिनपछि हामी निस्केर यहीँ हामी वीर हस्पिटल आयौँ। वीर हस्पिटल आइसकेपछि त्यसको राति हामी कति 2-3 बजे हाराहारी हामी फेरि यहाँ वीर हस्पिटलबाट राति अनि त्यसपछि हामी घर फर्केका हौँ। अब हामी बसेनौँ, हामी गएनौँ भन्ने चिज चाहिँ अब यो जहाँ
यस्तो के सर, तपाईँहरू 5 जना हुनुहुन्थ्यो, त्यत्रो अभियान चलाएको मान्छे एकजना त लास्टसम्म बस्न सक्थ्यो नि त, त्यो हो नि त कुरा त।
अर्को कुरा है, अर्को कुरा म एकछिन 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 होइन, म है दाईहरू जानु भइसक्यो, दाईहरू यहाँ हस्पिटल आउनुभएको होइन, दाईहरू जानु भइसके पछाडि हजुर जानु भए पछाडि नि हजुर 7 बजीतिर जानुभएको थियो होला होइन, म 9 बजीसम्म बसेको थिएँ, जस्ट पानी मात्र हाल्न बाँकी थियो है।
क्रिस्टिना
ल अब अनि यो कुरा है,
अर्को कुरा चाहिँ
त हामी सबैजना आएको छौँ भन्ने चिज
यो
सबैजना
चाहिँ होइन कि
उहाँको क्वेसनलाई
होइन,
फेरि।
अझै क्लियर गरिदिउँ, उहाँको क्वेसनलाई अझै क्लियर गरिदिन्छु मैले है।
सबैजना हुनुपर्छ भन्ने पोइन्ट
क्लियर कसरी गरिदिन्छु भने नि, मान्छेको आत्मा म अहिले बोलिरहेको छु नि, म अप्ठ्यारोमा परेँ भने म बाँचन्जरी सहयोग गर्नु एकदमै राम्रो धर्म। मृत्यु भइसकेपछि अल्पत्र र व्यवहारिक थियो भने त्यति बेला क्वेसन मार्क आउन सक्छ। सतीगति गरिसकेपछि त्यो विषयलाई त कति घन्टा थिइस्, कति मिनट थिइस्, कति सेकेन्ड थिइस् भनेर क्वेसन गर्नु उचित होला जस्तो चाहिँ लागेन।
त्यो त
किन लागेन भने अब हामीले उहाँ बितिसक्नुभयो, उहाँको चाहिँ दिवंगत भइसक्यो, उहाँलाई उपचार गर्दा गर्दै उहाँ दिवंगत भइसकेपछि उहाँलाई चाहिँ सतीगति पनि भइसक्यो। त्यसपछि अब हामी नेपाली नबचाउने हजुर, अप्ठ्यारोमा पऱ्यौँ भनेर रुँदै फोन गरिरहिसकेपछि त्यो पनि त्यो एउटा पार्ट चाहिँ त्यो पनि हो क्या।
होइन, यस्तो यस्तो हो होइन, एकछिन फेरि हामी सबैजना आएको भन्ने कुरा नि त्यो गलत म्यासेज नजाओस् कि हामीले किन क्रिस्टिनालाई त्यहाँ छोडेका थियौँ कि क्रिस्टिना अन्तिम पछिसम्म
म क्रिस्टिना नि अन्त्यसम्म बस्नु भएन अरे, 4000 पैसा मागेर निस्किनु भयो अरे त्यहाँबाट।
म न
त्यो होइन।
4000 होइन है।
फिलिपको जिम्मा तपाईँहरूले लिनु भइसकेपछि दाह संस्कारको बेलामा फिलिपको लागि किन खर्च गरिएन तपाईँहरू?
अर्को किन खर्च गरिएन?
ल ठिक छ,
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नु
हजुरले किन गर्न लगाउनु भयो?
एकचोटि सुन्नु न, एकचोटि सुन्नु न।
एकछिन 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 क्वेसन आयो।
एम्बेसीबाट होइन फिलिपको डेड बडीको जिम्मा चाहिँ उसले लिएको थियो है, रजनी गोयलले लिएको थियो। रजनीको के अरे फिलिपको पछाडिको पासपोर्टमा हेर्नु रजनी गोयलको नाम छ होइन। उसले भनेको अनुसार चाहिँ उसँग 48,000 पैसा थियो। उसले भनेको अनुसार उसको दाह संस्कारको जिम्मा सबै लिन्छु भनेको थियो है। अर्को कुरा भनेको हामीले त नर्विक हेर्नुहोस्, वीर हस्पिटलको एम्बुलेन्स एक्सपेन्सेसदेखि होइन नर्विकको मर्सरी एक्सपेन्सेससम्म सबै हामीले बेरेको छौँ होइन। त्यस पछाडि त्यहाँबाट एकछिन एकछिन क्लियर गर्न दिनुहोस् क्या, के अरे होइन।
अब यस्तो
त्यस पछाडि एक्सपेन्सेस बेहोरिसकेपछि जब कस्टडी ट्रान्सफर भइसके पछाडि त उहाँले भन्नुभएको थियो नि 48,000, त्यो रजनीको पैसा होइन, त्यो फिलिपको पैसा 48,000बाट उहाँको दाह संस्कार गर्छु भनेको थियो होइन। जब म रजनी र म चाहिँ सबबानको अगाडि थियौँ अनि रजनी ओर्लिनु भयो, हामीले सब झारिसके पछाडि चाहिँ रजनी सबसँगै जानुभएको थियो होइन। मैले चाहिँ 4500 तिरेको थिएँ, 400 मात्रै, 40,000 मात्रै पनि होइन, 4,000 मात्रै पनि होइन, 4,000 मात्रै पनि होइन, 4,500 तिरेको थिएँ मैले रजनीलाई 4,500 मागेको।
4000 मात्रै हो, 4000 मात्रै हो।
तपाईँहरू के बुझ्नुहोस् भने होइन, उहाँले जिम्मा लिनु भइसक्यो, जस्तै मैले मेरो टिमले जिम्मा लिइसकेपछि वीरको 1000 रुपियाँको एम्बुलेन्सदेखि हामीले तिर्यौँ नि होइन, त्यो कस्टडी चेन्ज भएर लिएको, उहाँले भन्नुभएको थियो कि 48,000ले म गर्छु भनेर।
ठिक छ, अब एकछिन है, यो विषयमा पनि अझै अर्को एकछिन, अझै एउटा
दुइटै पैसा एउटै हो नि होइन?
दुइटै पैसा
एउटै हो नि त्यो।
एकछिन, अब एकछिन एकछिन, होइन होइन एकछिन,
फिलिपकै हो क्या, उहाँको पैसा पनि फिलिपको हो, हाम्रो डोनेसन
हो त्यही त, तपाईँको पैसा नि त्यो पनि त
एकदम एकदम ल ठिक छ, ठिक छ, एकछिन
हाम्रो होइन।
फिलिपकै हो नि।
एकछिन एकछिन
हामीले त
तपाईँले बिचरा रोइरहेछ भन्ने मान्छेलाई, रोइरहेको मान्छेलाई
एकछिन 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 क्वेसनको उत्तर
एकचोटि दाइ
45,000 लाग्यो ले
एउटा उत्तर सुनौँ न।
हामीले त फिलिपको लागि नि 6,02,770 रुपियाँ खर्च गरेको छौँ।
भन्ने हो त क्रिस्टिना, त्यस्तो बुझ्ने मान्छेले।
हेर्नुहोस्, उहाँले गर्छु नभनेको भए होइन, सब ब्याङ्कको पैसा यहीँ जोडेको छु मैले। हेर्नु, उहाँले तिर्छु नभनेको भए म किन माग्ने? हामी त 40,000 पछाडि लागेको खर्च 40,000 पनि तिर्छ, अब बाँकी हामीसँग 3 लाख छ, यत्रो पैसा हुँदा हुँदै 4,000 हामी कसैले जिम्मै लिन्छु नभनेको मान्छेलाई मागिबस्छौँ होइन।
ल अनि त्यो अनि
यतिसम्म गिरेर काम गर्छौँ।
तपाईँले भोलिपल्ट पर्सिपल्ट पनि त माग्न सक्नुहुन्थ्यो, त्यतिखेर मान्छे रोइरहेछ, लास जलाइरहेछ, त्यहाँ त पुरा पैसामा तौलेको जस्तो भयो नि त।
एकछिन, एकदम एकदम राम्रो कुरा गर्नुभयो, एकछिन है, यसको उत्तर म दिन्छु। ल ठिक छ, एकदम राम्रो क्वेसन।
पैसा
अब एन्सर पनि राम्रोसँग सुन्नु होला है। क्वेसन गरिसकेपछि यहाँहरूलाई के जानकारी गराउँछु भने मानिस बित्यो, सम्बन्धित भनौँ न, जसले चाहिँ सम्बन्धित मान्छेले म जिम्मा लिन्छु भन्ने मान्छे हुनुहुन्छ, उहाँको अकाउन्टमा सम्बन्धित जो चाहिँ नि डेथ भयो, दिवंगत हुनुभयो, उहाँको पैसा अकाउन्टमा छ भने होइन, हामीले उहाँको पैसा छ र उहाँले चाहिँ म यो खर्च गर्छु भनिसकेपछि त त्यो विषयमा हामीसँग भएको रकम त यहाँहरूलाई सधैँ अपडेट गरिरहेछौँ र त्यो रकम अब हामीले के गर्ने भन्ने विषयमा पनि आउँछौँ भनिसकेका छौँ भने अब उहाँको पैसा रजनीसँग पनि छ भने त हामीले त सोसियल वर्क, समाजसेवा, मानव सेवामै लागिरहेछौँ नि त। त्यस कारणले त्यो पैसा त्यहाँ युज भयो भने पनि त हामीले फेरि यदि सल्लाह गरेर के गर्दा ठिक होला होइन, हामीले के गर्दा राम्रो होला भनेर फेरि यसरी सबै मिडियालाई बोलाएर हामीले जानकारी दिँदा राम्रो होला नि होइन र?
4,000को लागि
अब कि चाहिँ उहाँ त्यो पैसा खर्च गर्न नगर्ने र पर्सनलै खर्च गर्ने अवस्था हुनु पर्यो होइन। नत्र भने त उहाँको बिचरा, उहाँको चाहना पनि, रजनीको चाहना पनि त फिलिपको कति माया कति स्नेह थियो नि त, उहाँले त्यो स्नेह त्यो माया देखाउनु भएको छ नि त, अनि उहाँले स्वस्फूर्त रूपमा गर्नुभएको। त्यसैले यो विषयलाई एउटा एउटा तर्क वितर्क होइन अनि टिका टिप्पणी गरेर विवादित नल्याउँ।
त्यो पोइन्टै होइन कुरा निकाल्ने क्या।
अब बरु के गरौँ भने हामी नेपालीलाई कसरी बचाउने, बेबारिसी अवस्थामा परेकाहरूलाई चाहिँ हामीले प्रत्येकले बाटोमा देख्यौँ भने पनि के गर्ने भन्नेतिर जाउँ न हजुर, हो त्यो राम्रो होला।
तर सर होइन, दाह संस्कार गरिरहेछ, मान्छे जलाइरहेछ, त्यहाँ पैसा माग्नु चाहिँ यो चाहिँ रङ भन्छु क्या सर। भोलिपल्ट हिसाब गरे भए हुन्थ्यो, पर्सिपल्ट हिसाब गरे भए हुन्थ्यो।
यो पनि कस्तो
मलाई तपाईँलाई थाहा छ यो कुराले मलाई हस्पिटलाइज गरेको, मलाई अक्सिजन दिएर राखेको है। मेरो हस्बेन्ड यहीँ छ, राति विनय दाइ यहीँ हुनुहुन्छ। कति नराम्रो, मेरो नि बाउआमा छैन, मलाई कति नराम्रो लाग्यो यो सुन्दा।
ल अब एकछिन ल
मैले हस्पिटलमा पनि तपाईँ गएर सोध्न सक्नुहुन्छ, सिभिल हस्पिटलमा तपाईँलाई साइकोलोजिकली केही सुन्नु भएको थियो भन्दा मैले ब्राडलीको यो कुरा सुनाएको छु सर। त्यहाँ मान्छे जलिरहेछ, त्यहाँ गएर 45 रुपियाँ ल्याउ त बाई भनेर जाँदा 45,000 देऊ त भनेर कस्तो नराम्रो इम्प्याक्ट पर्छ सुन्दाखेरि।
45,000 होइन होला, 45,000 होइन होला है।
4500 सय होइन, कति नराम्रो पर्छ कि सर, त्यस्तो हुन्छ क्या मान्छेलाई।
अब सुन्नुहोस् न एकछिन, तपाईँले राइट कुरा एकछिन सुन्नुहोस् न, राइट कुरा एकछिन ल अब सुन्नुहोस् एकछिन
तर यो रङ हो sir, you have did wrong thing है सर। यो चाहिँ अब चाहिँ त्यसो नगर्नु होला।
पहिला कुरै
एकछिन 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 एकछिन
मान्छे जलाइरहेछ त्यो
नबुझिकन रङ भनिदिन नि मिल्छ।
नबोल्नु उहाँलाई बोल्न दिउँ त, ओके भ्याउनु भयो, त्यसको उत्तर दिन्छु है।
भ्याएँ।
अनि कस्तो क्वेसन हो?
सुन्नुहोस् है एकछिन, मैले कुनै ठाउँमा केही कुरा इम्पोर्टेन्ट छ भने जस्तै मान्नुहोस् एकछिन है, मैले मृत्युसँग जोड्छु, यो चाहिँ दिवङ्गत भएको कुनै ठाउँमा हामी दिवङ्गत आत्मालाई चाहिँ नि के अरे त्यो बडीलाई चाहिँ सेलाउन गयौँ भने त्यहाँ हामीले दाउरा लिनु पर्ला एकछिन है, होइन? अथवा त्योसँग सम्बन्धित कुनै चिज किन्नु पर्यो भने त्यहाँ पैसा आवश्यकता हुन्छ कि हुँदैन? त्यति बेला यहाँ मान्छे मरिरहेको छ, तैँले किन पैसा माग्या भनेर चाहिँ झगडा गरिन्छ कि हामीले उसलाई तत्काल पैसा दिन्छ होइन? पैसा दिन्छ नि। त्यस कारणले गर्दाखेरि यो विवादै गर्नुपर्ने कुरा त होइन होला। तर के बुझ्नुहोस् भने मैले त भोलि मलाई यस्तो अप्ठ्यारो पर्यो भने मसँग पैसा पकेटमा भर्खरै नहोला अरे, उदाहरण दिएको भर्खरै नहोला अरे, मैले नमाग्ने साथीसँग मैले नतिर्ने, झन् त्यो त राम्रो कुरा भयो नि। किनभने त्यहाँ उधारो राखिदिँदाखेरि त भोलि एम्बुलेन्सको मान्छेले उधारो राखिदिँदा त्यो फिलिपको आत्माले चाहिँ नि के शान्ति पाउला?
क्लियर त हुन्छ, हिसाब क्लियर त हुन्छ।
त्यस कारणले हामी तत्काल उधारो राख्न चाहन्थेनौँ। त्यही भएर त्यही पनि अब जब चाहिँ नि त्यो विषयमा पनि क्लियर गरिदिउँ, त्यो विषयमा पनि क्रिस्टिना बहिनीले त्यो पैसा पे गरिसक्नु भएको छ।
अर्को
यो विषयमा न विनय दाई, रजनी, क्रिस्टिना, शीतल एन्ड दिपक कसैको
न हामी के भयो
कुरामा चाहिँ सर you are wrong है, you all are wrong in this उयो है।
विषयमा है, कसैको विषयमा टिका टिप्पणी गर्नु चाहिँ त्यो राम्रो होला जस्तो लागेन है, त्यो राम्रो कुरा।
मैले भनेको छु, मान्छे जलाइरहेछ, पैसा माग्नु चाहिँ ठिक होइन।
अरू ल अरू क्वेसन
मान्छेलाई कति नराम्रो असर पर्छ जुन चाहिँ मलाई परेको थियो।
फेरि उहाँले
हजुर।
त्यसो अब यसो फाइनेन्सको कुरामा
अब कति
फाइनेन्सियली यो किसनलाई दिने,
भन्नुहोस्।
पैसाहरू कति बाँकी
कृष्ण भन्नुहोस्, सर भाइ,
सबै सर
हामीसँग चाहिँ जम्मा 9,08,331 रुपियाँ उठेको थियो होइन।
यसमा चाहिँ कति
यसको एक्सपेन्डिचर, यसको खर्च भन्दाखेरि चाहिँ 6,02,770 रुपियाँ 60 रुपियाँ भएको छ। अनि जम्मा बाँकी रकम चाहिँ 3,05,571 रुपियाँ।
त्यही त। अब यो पैसा
अब के गर्ने भन्ने कुरा नै
अब यो पैसा चाहिँ तपाईँहरूले नै कुनै ठाउँमा देखाउनु भयो भने होइन, किनभने यो नाम भने त फिलिप्सको नामबाट उठेको पैसा हो होइन। अब हामीले के त यसमा चाहिँ मेरो व्यक्तिगत खर्चमा, अर्को व्यक्तिगत खर्चमा, तपाईँहरूको व्यक्तिगत खर्चमा त होइन। हामीले कुनै ठाउँमा चाहिँ मानवीय सेवामा चाहिँ तपाईँहरूले देखाउनुहोस् होइन, तपाईँहरूकै उसमा चाहिँ फलो चाहिँ हामीले ल यो ठाउँमा चाहिँ गरिदिउँ भन्यो भने त्यही ठाउँमा आएर चाहिँ खर्च गर्ने कुरा हो। यो व्यक्तिगत हिसाबमा र कुनै ठाउँमा गएर खर्च गर्ने ठाउँ होइन। यो जुन ठाउँमा चाहिँ यो सामाजिक क्षेत्रमा छ नि त्यो ठाउँमा भन्दा बेगर अन्त हामी यो पैसा खर्च गर्दैनौँ।
हामी
तपाईँहरूकै रोबरमा राखेर यो पैसा हामी राख्छौँ, एक रुपियाँ पनि हामी के राख्दैनौँ, खर्च गर्दैनौँ।
सामाजिक सेवामा खर्च हुनेछ। र फेरि अर्को कुरा भनेको यो पैसा हाम्रो होइन, धेरै यस्ता दाजुभाइ दिदीबहिनीले पठाउनु भएको छ, एउटा मनकारी दिदीबहिनी दाजुभाइ। त्यसैले हामी सामाजिक सेवा र मानव सेवामै सबैको राय सुझाव सल्लाह लिएर खर्च गर्छौँ।
अहिले तपाईँले नै हेर्न सक्नुहुन्छ नि, तिनजना पनि हुनुहुन्छ होइन,
अहिले तिनजना हुनुहुन्छ अझै
अहिले हामीले यहाँ
अहिले
पनि वीर
देखिरहनु
पनि तिनजना हुनुहुन्छ।
हस्पिटलमा
भएको छ उपचार गरेर
तपाईँहरूलाई त कसरी विश्वास गर्ने, मान्छेको लास
तिनजना चाहिँ हामीले अझै
होइन?
जलाउँदा जलाउँदै हिँड्नुहुन्छ,
त्यो अब के भन्दा तपाईँले
त्यसो हजुर हुनु, एकछिन एकछिन, हजुर हुनुहुन्थ्यो त्यहाँ, हजुर हुनुहुन्थ्यो त्यहाँ।
4500 रुपियाँ माग्नुहुन्छ। अरू मलाई केही छैन क्रिस्टिना, तर मान्छेको लास जलाउँदा जलाउँदै होइन।
त्यस्तो
उहाँले पहिलादेखि एउटा यहाँ होइन होइन,
म थिएँ 4500 रुपियाँ ल्याऊ अनि कति तपाईँलाई त मैले
एकछिन
एउटा कुरा के
फोन गरेर
एकछिन नबोल्नु त,
clear
Christina you have done such a good thing भन्दै मैले जहिले बारम्बार भन्थेँ भने
एकछिन तिमी नबोल त।
होइन,
मलाई सिर्फ त्यो कुराले यति
त्यसो गरौँ न। यसमा अब
होइन,
एकछिन होइन, क्लियर
भयो नि
अब
होइन,
क्रिस्टिना, मलाई थाहा छैन।
यो विषयमा
क्लियर हुन जरुरी छ। एकछिन दाइ, एकचोटि होइन हो ल, मैले माने होइन, हामी भोलि पर्सि उद्धार पनि गर्छौँ है, त्यसमा टेन्सन गर्नु पर्दैन होइन।
म पनि बेवारिसी हो, I don't have mom dad. तपाईँले उद्धार गर्नु पर्दैन मलाई।
तपाईँ Question
I can do myself. कसरी बोल्दै हुनुहुन्छ तपाईँ, कसरी बोल्दै हुनुहुन्छ तपाईँले मलाई उद्धार गर्नु पर्दैन।
राम्रोसँग पोजिटिभ पोजिटिभ
यस्तो यो कुरा यस्तो होइन, विवादतिर नजाउँ।
होइन, प्रश्न होइन,
के उद्धार
यता सुन्नुहोस् न
4500को कुरा
लास जल्दा जल्दै पैसा माग्दैन, के उद्धार गर्ने हुन्छ?
एकछिन है, हामी यहाँ एकछिन एकछिन नबोल त, हामी
हामीले 6 लाख होइन,
I have got my own parents, mom ड्याडमा
एकछिन उत्तर एकछिन है,
उहाँले भनेको त्यो सरासर गलत छ है।
नभए पनि, तर
उत्तर सुनौँ है।
उद्धार गर्छु
उद्धार गर्छु,
ल एकछिन
भन्नुभयो त्यसरी
उद्धार
के कारणले भन्नुभयो?
एकछिन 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 नबोलाउँ त,
के कुराले उद्धार गर्छु?
उहाँको हस्बेन्ड
एकछिन पर्नुहोस्,
सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् ल।
हुनुहुन्छ, सबैजना हुनुहुन्छ,
एकछिन एकछिन
किन बेबारे चाहिँ भन्दै
I don't have mom dad.
एकछिन
होइन,
हुनुहुन्छ त?
कसरी भन्नुभयो?
जहिले एउटा हुन्छ नि।
जहिले तारिफ गर्थेँ
सुनौँ सुनौँ एकछिन।
सबैजना बेवारिस हो, तपाईँले उद्धार गर्न सक्नुहुन्छ हामी
उसको, मैले फोन गरेर
ल
सबैजनालाई?
जहिले तारिफ, म इन्टरभ्यू नलिए पनि के, तर चलिरहेछ।
ठिक छ, तपाईँले राम्रो, किनभने उहाँले भन्नुभएको कुरा मैले उहाँलाई, उहाँको कुरालाई एकछिन है, उहाँको कुरालाई, उहाँको क्वेसनलाई म एकदमै सम्मान गर्छु।
How can she be like that? के पैसा माग्ने
किन
यस्तो भएको छ नि मलाई।
पत्रकारले उद्धार गर्छु भन्ने पनि हुन्छ?
सम्मान गर्छु भने एकछिन है, किन सम्मान गर्छु भने उहाँको कुरालाई किन सम्मान गर्छु भने कहिलेकाहीँ मान्छेलाई टक्क टच गर्छ कुनै कुराले होइन, त्यो टच उहाँलाई चाहिँ गर्यो, त्यो एकदमै हो।
उद्धार गर्छु गर्यो, म हस्पिटलाइज भएँ, म
र एकछिन
उहाँलाई मात्र होइन,
सिभिल लान सक्छु
अब
सबैजनालाई गरेको छ सहयोग।
तपाईँहरूलाई।
यस्तो एकछिन एकछिन
म के भयो भन्दा फिलिपको यो केसले मलाई यस्तो भयो भनेर
ओके एकछिन तपाईँहरूले सुन्नुहोस् न है, उहाँको कुरालाई म सम्मान गर्दै के भन्छु भने कहिलेकाहीँ कुनै पनि कुराले टच गर्छ होइन, त्यो कुरा ठिक छ, तर के बुझ्नुहोस् भने अब क्लियर हुन खोजेको नि त, क्लियर हुन के खोज्नुहोस् भने मैले अघि नै सबै कुराहरू सकेँ नि त। कहिलेकाहीँ अवस्था यस्तो आउँछ कि हामीले उसलाई दिएन भने पनि हाम्रो मनमा हुन्छ नि त फेरि होइन, हामीले त त्यत्रो उद्धार गरेको छ, मान्छे दिवंगत भएको छ, उसको चाहिँ नि हामीले क्लियर गरिएन भने त गाह्रो हुन्छ भनेर त्यो बोलेका कुराहरूलाई नेगेटिभ नलिदिनु होला। र यहाँले जुन क्वेसन गर्नुभयो त्यो कुरा यहाँको मनमा हुनसक्छ, त्यो कुरालाई हामी हृदयङ्गम गर्छौँ, तर हाम्रो गलत नियत, गलत मनसाय र गलत अभिप्राय होइन। यहाँले जुन खालको सुझाव सल्लाह दिनुभयो त्यसको लागि धेरै धेरै हृदयदेखि धन्यवाद।
सुझाव सल्लाह अबदेखि चाहिँ त्यस्तो न
अरू केही छ हजुर?
अरू यस्तो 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 है, अब एउटा एउटा एक्सक्युज मी है, अब एउटा चिज, अब तपाईँहरूले जसरी सहयोग गर्नुभयो नि
अब धेरै अब यो विषय कुनै न
बाँच्नु जेल सहयोग गर्यो गर्यो
होइन, एउटा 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 चिज कस्तो हुन्छ भने अब सबैजनाले यो कसैलाई पनि आग्रह वा कसै कसैलाई लान्छना लाउने, यसलाई माथि पठाउने उसलाई माथि पठाउने हाम्रो उद्देश्य राय होइन।
पोइन्टेड हो।
तपाईँ यति बुझ्नुहोस्, तपाईँ पनि नेपाली, म पनि नेपाली, हामी सबैजना पत्रकार जति पनि काम गरिरहनु भयो सबैजना नेपाली। हामी कोही कसैको लागि चाहिँ यो र त्यो यस्तो उस्तो भन्ने तपाईँ यो के भन्दाखेरि खिच्चा चानेको यो कसैको पनि होइन। तपाईँहरू यति मात्र बुझिदिनुहोस् कि हामीले एउटा बेलायती नागरिक ब्रिटिसलाई मात्र, फिलिप्सलाई मात्र हामीले एउटा उपचार गर्न खोजेका मात्र हौँ, अरू केही होइन। हो, उहाँले गर्नुभएको जसले गर्नुभएको छ उहाँलाई त हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। एकजनालाई मात्र होइन, हामीलाई मात्र होइन, हामी एकछिन हामी त के हो भन्दाखेरि एउटा होस्टेलमा हैँसी मात्र गरेका हौँ।
सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि है, यो चाहिँ विशेष
त्यस कारण चाहिँ तपाईँहरूलाई एउटा के आग्रह भने कोही कसैलाई यो त्यो तछाड मछाड यो लुछा चानीको होइन, किनकि तपाईँ हाम्रो एउटा नेपाली यो जतिजनाले हेरिबस्नु भएको छ, विदेशमा बस्ने दुःख गरेर पैसा पठाउने, यहीँ नेपालमै आएर पनि कतिजनाले हस्पिटलमा आएर पैसा दिनुभएको छ, के कस्तो छ के भन्छ फिलिप्सको कन्डिसन भनेको मान्छेलाई भोलिका दिनमा अहिले के व्यवहार सेवा के भन्छ उपचार भइरहेछ, के यो राम्रो सन्देश जान्छ देश विदेशमा? तपाईँ हामी यदि के लुछाचानी गर्ने भयो, तछार र मछार गर्ने भने यो के राम्रो सन्देश जाला त? म यति आग्रह गर्न चाहन्छु, हेर्नुहोस् तपाईँ पनि कोही होइन, म पनि कोही होइन, यही देशको नागरिक हो, तपाईँहरू पनि यही देशको नागरिक, म पनि यही देशको नागरिक। त्यस कारण तपाईँ हामी सबैजना मिलेर यो देशमा चाहिँ कसरी हुन्छ यो के भन्छ व्यवहारिक जसरी के भन्छ अलपत्र परेको बाआमा बाबुहरू जसरी हुन्छ यसलाई अन्त्य गर्ने एउटा अभियान मात्र चलाएको हौँ, यो अरू के पनि होइन। यसमा उपचार गरेर चाहिँ म चाहिँ एकदम दीपक चाहिँ माथि गरेँ, हाम्रो टिम चाहिँ माथि गरेँ, यो केही होइन।
त्यो
हामीलाई त यति मात्र हो कि यस्तो चिजहरू भनेको चिज कसैलाई पनि नपरोस् भन्न चाहेका हौँ है। त्यस कारणले गर्दाखेरि
र अझ अन्तिममा चाहिँ
यो चिजमा चाहिँ तपाईँलाई म यति पनि आग्रह गर्न चाहन्छु कि किन भन्दाखेरि फिलिप्सको डेथ भइसक्यो है, हामीले प्रयास गरेको हो, तपाईँहरूले नि प्रयास नगर्नु भएको भए सायद आज फिलिप्सलाई हामीले नर्भिक हस्पिटलमा लगेर उपचार गर्ने क्षमता थियो र तपाईँहरूको सहयोगले हो है। देश विदेशबाट जसरी एउटा आर्थिक सहयोग गर्नुभयो, यहाँ आएर पनि गर्नुभयो, त्यस कारणले योतिर गलततिर कोही कसै पनि नगइदिनु हुन चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। र फेरि पनि अन्तिममा चाहिँ जतिजनाले एउटा सहयोग गर्नुभयो, फिलिप्स बाँच्नुहोस्, एउटा नेपालको पनि एउटा शिर उच्च रहोस्, एउटा नेपालमा चाहिँ आएर विदेशी अतिथि देव भव भनेर जुन एउटा चिज भन्छौँ नि, हो त्यो चिजलाई मात्र हामीले फलो गरेको हो, हामीले केही चिजलाई अरूलाई फलो गरेको होइन। यहाँ चाहिँ के भन्दाखेरि कतिले के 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 भन्नु त्यसतिर नलागौँ, हामी स्वच्छ मनले काम गरिसकेपछि सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको छ होइन। यो यसमा चाहिँ विदेशी नागरिक नेपाल आएर अल्पत्र पर्नु पर्ने, औषधि नपाउनु पर्ने चिज हो। आजभन्दा अघि जसले जसले गराउनु भयो उहाँलाई त हामी हृदयदेखि नै हामीले त उहाँलाई सेल्युट गर्न चाहन्छौँ एकदम।
अवस्थामा भेटियो, यो भेटियो, कोही थिएन, एक्लै सुताइरहेको थियो भन्नुभयो। फेरि अघि भर्खरै केही सेकेन्ड केही मिनट्स अगाडि चाहिँ गोपीजी हुनुहुन्थ्यो भनेर कुरा गर्नुभयो। यो चाहिँ के हो?
ल
तपाईँलाई पब्लिसिटी चाहिएको थियो क्या त्यतिखेर आफ्नो पब्लिसिटी?
तपाईँको हरेक भिडियोमा हेर्नुहोस् होइन, मैले के भनेको छु भने राति भेट्दाखेरि गोपी दाई भेटेको थिएँ है। गोपी दाईले के भन्नुभएको थियो थाहा छ? म हिजो राति बसेको होइन, म साथी नेपालको मान्छे हो भन्नुभएको थियो। उहाँले भन्नै भएको थिएन कि र उहाँले चाहिँ कसैले मलाई पैसा दिएर म टेक केयरर मान्छे हुँ भनेर फर्स्ट है। अर्को भनेको कोही कसै मान्छेको हेर्ने हेर्ने मान्छे हुँदा हुँदै 13 दिनसम्म होइन यो बेवारिसे हो होइन, के अरे यो हामी उपचार गराउनलाई चाहिँ पैसा दिनुहोस् भनेर यति भनिराख्दाखेरि होइन, हामी सबैले कन्ट्रिब्युट गरिराख्दाखेरि चाहिँ होइन बेवारिसे होइन भनेर चाहिँ नआउने होइन, मरिसकेपछि चाहिँ होइन यो बेवारिसे थिएन, यो होइन यसलाई बेवारिसे बनायो, होइन यो 1,70,000 पैसा आउँथ्यो त्यही पनि फन्ड उठायो। हेर्नुहोस् सबै बिल छ हामीसँग।
किन आउनु भएन? रजनीजीले हेर्नको लागि
तपाईँ कस्तो कुरा चेन्ज, एकछिन न,
यो कुरै
गोपीजीलाई राख्नु भएको थियो नि त।
तपाईँ कस्तो कुरा चेन्ज गर्नुहुन्छ कि रजनीजी हुनुहुन्थ्यो भन्नुहुन्छ, अघि भर्खर भेट्न मात्रै नदिएको भन्नुहुन्छ, फेरि बेवारिसे मरिसकेपछि मान्छे आयो भन्नुहुन्छ, तपाईँको कुरै बुझ्न गाह्रो भइसक्यो।
नगर्नु, यो कुरै नगर्नु। ए एकछिन है, एकछिन है, यो एकछिन एकछिन एकछिन, अब एकछिन नबोलाउनु, एकछिन है। यो कुरा मैले एकदम स्पष्ट बनाउँछु। कहिलेकाहीँ सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने यो विषयलाई विवादमा लाने टाइपले हामी प्रस्तुत हुन खोजेको हो भने त्यो आफ्नो एङ्गलबाट तपाईँहरूको लागि ठिक होला, तर यो विषय भनेको एउटा मान्छे मरेको छ, उसको चिर शान्तिको कामना गर्ने ठाउँमा हामी विवाद ल्याउने होइन।
गर्नुभन्दा
किनभने यहाँनिर जो जस्तो अवस्थामा पनि सहयोग गर्नुभयो, विनय दाईले पनि सहयोग गर्नुभएको छ, रजनी बहिनी पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ एकदमै, र गोपी पनि ठिक हुनुहुन्छ।
नेगेटिभ थिङ
तर यदि यो थियो त किन गरेको भनेको भए कसले उद्धार गर्थ्यो त नि? हामी नर्विकसम्म पुग्यौँ, त्यत्रो दिन चाहिँ सहयोग गऱ्यौँ, अनि त्यो सहयोगमा चाहिँ टिम बनेर हामी यति मात्रै फिक्स भने होइन नि। मैले क्रिस्टिना बहिनीलाई त्योभन्दा अगाडि चिन्दैन थिएँ, दीपक सरलाई मैले त्योभन्दा धेरै अगाडि चिन्दैन थिएँ। हामी टिम पहिले प्लान बनाएर आएको त होइन, आफसे आफ त्यहाँ चाहिँ नि हामीले अप्ठ्यारोमा देख्यौँ र उहाँलाई सहयोग गरेको।
जस्ट उहाँलाई एमआइसियु चाहिएको थियो क्या, कस्तो होला मान्छेको सोचाइ।
त्यस कारणले हृदयदेखि भन्छु, यो एउटा मानिस बितिसक्यो, दिवंगत भइसक्यो, उहाँको आत्माले चिर शान्ति पाओस्। नेपालमा उहाँको चाहिँ नि हिन्दू परम्परा अनुसार चाहिँ हाम्रो संस्कार अनुसार उहाँलाई दाह संस्कार गर्नु पाइयो, त्यो सबैभन्दा ठुलो कुरा छ। त्यसैले धेरै धेरै धन्यवाद, एकदमै धेरै धन्यवाद।